7 दिन भइसक्यो। 7 दिनसम्म यति पानी खाएर अनसन बसेको छु। यो बुढालाई त्यो डाँडा गाउँको काइलाको बुढीसँग लागेको छ अरे भने थाहा पाएको छु मैले। त्यो काइलो पनि विदेश गएको 7-8 वर्ष भइसक्यो, आएन अरे। त्यहीँ गएर 7 दिनसम्म बस्ने खाने उहीँ गरेपछि यो बुढालाई किन घर आउनु दिने मैले?
3।
होइन, यो मेरो बुढो अचेलभरि 7-8 दिन भइसक्यो बाहिर बसेको। के मैले अस्ति मिडियामा फेसबुकमा सुनेको थिएँ, देखेको थिएँ, सरकारले अचेलभरि के गर्न लाग्यो होला साँच्चै? कुरा मात्रै हो कि यो नियम पालनै गर्ने हो कि? अर्काको बुढी पनि ल्याउन पाउने रे, बाउबिहा गर्न पाउने रे छोरा मान्छेले नि भनेको मैले सुनेको थिएँ। त्यस्तो नियम पालना भयो भने त हामी जेठे चाहिँ गृहमन्त्री चाहिँ के गर्ने घरमा? यो सरकारले भनेर हुन्छ? यो बुढो त्यो दिनदेखि घरमा बास छैन। अब मैले यो घरभित्र पस्न दिन्न, चाबी लाएर 7 दिन भइसक्यो अनसन बसेको।
कहाँको धुवा है?
अब यो सरकारले नि गर्न खोजेको चाहिँ के रहेछ? सारा देशका जनताहरूलाई बिथुलेर आफैले बुढी ल्याउनलाई हो क्या हो? ऐचलका बुढा खारा सबैजना यस्तो तातेका छन् र भने अर्काको बुढी ल्याउन पाउने भयो भनेर यहाँ गृहमन्त्री हुँदाहुँदै परराष्ट्र मन्त्री ल्याएको रहेछ भने त म त चट्टै बनाइदिने हो, जेसुकै होस्। अचेलभरि फेरि मिडियामा छ्याप छ्याप चिसो पत्रकारहरू कुकुरको पुच्छरमा पनि मोबाइल झुन्डिया छ, क्यामेरा झुन्डिया छ, आएर संसार फिजाएको छ। ल अर्काको बुढी पनि ल्याउन पाउने रे भनेर छ्यास छ्यास्ती भएपछि त यी गाउँघरका बुढाहरू त कोही पनि छैन भने ल घरमा। तलार्की माइली नि मेरो बुढो छैन मान्छे, पलार्की माइली नि मेरो बुढो छैन मान्छे। अचेलभरि त गाउँमा कहाँ बुढो विदेश गएको छ त्यहीँ गएर बस्ने हो कि के हो के हो?
होइन, ए बुढी के फताएर बसिराखे हँ? ढोका ताल्चा मारेछ अनि यहाँ बसेको छ। आफू घर हुँदा हुँदै यो ढोका चाहिँ ताल्चा चाहिँ मारे किन?
किन भन्ने नि? यहाँ म 7 दिन भइसक्यो अनसन बसेको यहाँ यति पानी खाएर, किन भन्ने?
ल ल,
बुढो हिँडेको कति दिन भयो थाहा छ? समय हेरेछ, घडी हेरेछ, घर छोडेर कति दिन भइसक्यो?
म एउटा त्यो परदेशको कामले गर्दाखेरि म हेटौँडा गएर आएँ भने बेला काम भएन, ढिला भयो त मैले के गरौँ?
ए हेटौँडा जाँदा ढिला हुँदा मोबाइल अफ हुन्छ, 7 दिनसम्म एकल फोन आउँदैन। मैले सुन्दैछु हेटौँडा गएको कि कुन टडकमा गएको भनेर, पलार काइलाको बुढी ट्रकसँग गएको अरे भनेर सुन्दैछु मैले।
तँलाई थाहा छैन, अस्तिको बर्खाले त्यो बाढीले भए जति पोलहरू ढालेर बाटो ब्लक गरेर लाइन छैन, बाटो छैन, बरु कसरी बुढो घर आइपुग्यो भन्ने चाहिँ छैन। दुनियाँभरको कुरा गर्छ त।
कसरी आइपुगेको नपुगेको त मलाई थाहा छ नि, मलाई धेरै कुरा थाहा भइसकेको छ।
तैँलाई थाहा हुँदो रहेछ, तैँलाई थाहा हुँदो रहेछ, संसारभरिको कुरा कसैलाई थाहा नभएको कुरा तँलाई हुँदो रहेछ। थकाइ लाएर आएको छ बुढो, कुन बेला आयो कसरी आयो भन्ने एउटा छैन, आउने बित्तिकै दिमाग खाएको छ। ए
थकै नलागोस् नि किन? 7 दिनसम्म त काइलाको बुढीको घरमा बसेपछि
कसले भन्यो भने तेरो दाँसा भाँचिदिन्छु नि म फेरि अहिले।
किन दाँत भाँच्नु पर्यो? आफ्नो चाहिँ गर्दन भाँचिएला, होस गर्ने।
किन किन
हावा नचलिकन पात हल्लाउँछ।
हावा नचली पात हल्दैन त
सारा गाउँलेले तेरो बुढो त पलारको त्यो काइलाको बुढीको घरमा गएर बसेको छ, अस्ति रक्सी पनि किनेर लगेको थियो, बेर पनि किनेर लगेको थियो, खाएर बसेको छ भने सुनेदेखि यो बुढो कतिखेर घर आउनु रहेछ नि, म अनसन बसेको ढोकामा ताल चाल अबदेखि घरभित्र पस्न दिन्न मैले। एउटा कागज गर्ने, अबदेखि म कसैको बुढीको घर जाँदिनँ, म यस्तो काम गर्दिनँ, घर छोड्दिनँ बुढी भन्ने। उ बेला चाहिँ 7 फन्को घुमाएर आँगन पोलेर ल्याउने, मरे फाल्छु पाले पुण्य भनेर ल्याउने।
होइन भने
अहिले बुढेसकालमा आएपछि अर्काको बुढी पछाडि हिँड्ने?
फेरि
के सरकारले अस्ति अर्काको बुढी ल्याउन पाइन्छ भन्ने बित्तिकै मिडियामा सुनेपछि ठट्ठा कान लाएर हिँडेको देखेको मैले।
नचाहिँदो नचाहिँदो कुरा त्यो त हुनु हुँदैन, यस्तो विधेयक ल्याउनु हुँदैन भनेर त मै त्यो भन्ने पछि आउँछु। महिला म के 7 दिन चाहिँ एउटा चाहिँ परदेशको कामको लागि उहाँ गएको थिएँ, तँलाई तेरा काना कसले कुरा भर्यो? हँ, कसको कुरा सुनिस्?
मलाई कसले कुरा भर्नु नि, मैले कुरा अर्काले भरेर भर्ने होइन, मैले सुईको पाइसकेको छु।
बढी नबोल्ने, बढी नबोल, खालि बढी बोलेछ बढी बोलेछ। हँ, के हो
होइन, यो उमेरमा यहाँ गृहमन्त्री हुँदा हुँदै परराष्ट्र मन्त्रीकामा गहा भनेर सुनेको छु मैले। यो मन्त्रीहरू नि कति जम्मा पार्ने हो घरमा? बुढेसकालमा यो नदुखेको थाप्लो किन दुखाउनु पर्यो नाम्लो लाएर?
यसले त मेरो दिमागै खाने भई चाहिँदैन। यो गृहमन्त्री परराष्ट्र मन्त्री भने भन्न खोजे के? कसलाई भन्न खोजे कि?
अब मन्त्री बा भएर अरू अरू अर्काको बुढी लिन हिँडेपछि, अर्काको बुढीसँग हिँडेपछि के हो त? गृहमन्त्री म यहाँ छु, परराष्ट्र मन्त्रीसँग हिँडे अरे।
ए परराष्ट्र मन्त्री भनेको परचक्रीको अर्काको सक्ने भन्न खोजेको तैँले?
हो बुझेर छ त कुरो, थाहा रहेछ त, किन जिब्रो चबाएर कुरा गर्नु पर्यो?
तँलाई तेरा नाटक म सबै बुझ्छु, तँ यति नाटक गर्छस् भन्ने कुरा त
प्रष्टै भन्दा त भइहाल्यो। मैले नाटक गरेको कि आफूले नाटक गरेको?
फेरि
7-7 दिनसम्म घरमा नआउने, फोन नगर्ने।
बढी नकरा, बढी नपरा, बढी कराउनु होइन।
होइन ए बुढो, मैले बढी कराएको होइन के, आफूले बुढेसकालमा यो उमेरमा यस्तो गरेपछि हाम्रा छोरा नातिले के गर्लान्? आफ्नो छोरीमाथि ज्वाइँले अर्को सौता ल्यायो भने के हुन्छ? छोराले अर्को बुहारी ल्यायो भने के हुन्छ?
तँलाई त्यस्तो लाग्छ, बुढा ल्याउँछ जस्तो लाग्छ? यस्तै गरेर दिमाग खाइछु भने नि सोच्नु पर्ला फेरि, बुझिस्?
म पनि सोचेर बसेको अनसन। म त
सोचेर के गर्छ तैँले? गर्छिस् के? तैँले के गर्छस्?
कहाँ ल्याएर राख्ने? सधैँभरि त्यही काइलाको घर बस्न मिलेन। काइलो विदेशबाट आउला, 6-7 वर्ष त बाहिर बसेर आउला नि, अनि आएपछि अर्का बुढी घर बस्न पाइयो, आउनु त यही घर पर्ला। अनि म त मरिगए चाबी खोल्दिनँ घर, यी अनसन बस्ने हो म। के कागज गर्नु पर्यो?
ए ए ए यो घर तेरो, तैँले दाइजोमा ल्याएको घर, तेरो अधिकार?
दाइजो भन्नलाई मेरो अधिकार हो।
लाज छैन। जे मुख आयो त्यही बोलेको छ, जे मुख आयो त्यही बोलेको छ।
ए हामी चाहिँ जे मुखमा आयो त्यही बोल्ने भन्ने, सही कुरा गरेर घर थेगेर बस्ने बुढीलाई चाहिँ। अनि छोरा मान्छे चाहिँ झिँगा घुनको जस्तो कहिले नालीमा बसेको छ, कहिले फुलमा बसेको छ, कहिले कहाँ बसेको छ।
सकिनँ तँसित मैले बोल्न सकिनँ तँसँग।
त्यसो गर्न चाहिँ हुन सही भयो होइन? किन बोल्न सक्नु पर्यो त मसँग?
अहिले मैले सकिनँ।
सही मान्छेसँग सही कुरा गर्न सक्नु पर्यो नि। हामी घरमा बस्ने घर चलाउने मान्छेसँग सही कुरा गर्नु, एक ठाउँमा जान्छ भने अर्को ठाउँ पुगेछ, अर्को ठाउँ जान्छ भने अर्को ठाउँ पुगेछ।
अहिले म तेरो मुख बन्द गरिदिन्छु नि फेरि, बुझिस्?
कसरी मेरो मुख बन्द गर्ने?
तेरो मुख बन्द गरिहाल, मुख बन्द गरिहाल।
मेरो जिब्रोमा छाप लाउन मिलेन। म त जुन राष्ट्रमा गएर नि बोल्ने हो है, अनसन बस्ने हो।
यसलाई के गर्ने होला
अहिले त घरमा मात्रै अनसन बसेको छु आँगना, भोलि मलाई यस्तो रिस उठ्यो भने बिहानैदेखि उठेर राति 4 बजीदेखि गएर माइती घरमा गएर अनसन बस्न सक्छु।
बन्द। ए नानी, के हो तिमी मोबाइल तेर्साउँदै हिँड्छौ त? के हो?
अब यो पत्रकारका नि काम छैनन्।
के हो? कसका घरमा झगडा पर्छ, कसको छोरछोरी कहाँ जान्छन् भनेर पछि पछि लाग्दै हिँड्ने? भ्युज खानलाई भनेर अर्का घरासी मामला टिप्दै हिँड्ने? ओ भाइ, तिमी पनि गइहाल, गइहाल, तिमी पनि गइहाल, तिमीहरू दुईजना आयो किन गइहाल।
ए बुढो, उनीहरूले त ज्यान पाल्नु पऱ्यो नि, यसो मोबाइल तेर्साएर पत्रकारकोमा केही सोध्नु छ भने सोध, यो बुढाको गल्ती कि मेरो गल्ती? ल सोध्नु छ भने सोधिहाल, पत्रकारको म त अगाडि भनिदिन्छु, मिडियामा गएर भोलि मेरो गल्ती केही छैन, म घर छोडेर बसेको छैन, आँगनामा पनि अनसन बसेको छु।
यसलाई त एउटा लट्ठी लिएर आएर यसलाई म नछुटी।
होइन ए बुढो, राम्रो कुरा त सुनाउनै हुँदैन होइन? राम्रो कुरा सुनाए त पत्तै पत्दैन। कहाँ उठेर हिँडेको नि? यहाँ आउने, खुब उठेर उठेर हिँडेर सुख पाइन्छ।
ए तैँले राम्रो कुरा गरे, राम्रो कुरा यहाँ बसेर सुन्नै नसक्ने, बस्नै नसक्ने र भनेपछि यहाँ बसिरहन सकिन्छ? ल भन, फेरि के गर्न बोलेको?
मैले राम्रो कुरा गरेर त सुन्नै नसक्ने नि, त्यो काइलाको बुढीले भने भए उसले सुन्न सक्ने, उसको कुरा, मेरो कुरा सुन्न नसक्ने होइन? राम्रो कुरा त पत्तै पत्दैन नि।
बढी नगर।
अनि यो काइलाको माइलाको भन्ने के हो यो?
ओ भाइ, के हो, के हो, के हो मोबाइल त्यसो के हो,
हजुरहरूको यो रेकर्ड यहाँ, यो हजुरहरूको यहाँ रेकर्ड सुन्नको लागि यहाँ साइलाको माइलाको के हो यो भन्नुभएको छ।
के भयो, के भयो, के हो? तिमीलाई चासो किन चाहियो? अर्का घरको कुरा तिमीलाई चासो किन चाहियो?
चासो मान्नु ठाउँ, चासो मान्नुपर्ने ठाउँ मान्न पर्छ। यो भनेको साइलाको माइलाको अहिले नयाँ नयाँ काण्डहरू चलेको छ होइन, न त्यो हो कि भनेर
हो नै रहेछ भने तिमी गर्छौ के त?
त्यही पनि यसलाई अलिकति माथि पुग्छ कि केही गर्न सकिन्छ कि भनेर।
हो, तिम्रो कामै त्यति। कसका बुढाबुढीको झगडा हुन्छ, कसका छोरीले कहाँ गएर डेटिङ गरी, कसका छोरछोरी पार्कमा छन्, तिम्रो काम यति हुन्छ? अर्काको इज्जत हुँदैन?
कामै त्यही हो, कामै त्यही हो हाम्रो। अनि
कस्तो काम हो
चुप लागा बुढो, पार्कमा अर्काको छोराछोरी नगई यिनीहरू खिच्न जान्छन्, यहाँ म अनसन बसेर न गल्ती नगरे अनसन बस्नु पर्थ्यो।
कि तैँले बोलाइथिस् पहिले? खबर गर।
मैले बोलाउनु पर्छ, उनीहरूको कामै त्यही हो।
त्यो बन्द गरिहाले,
बोलाउनु पर्दैन। म यो चाहिँ म रेकर्ड
त्यो रेकर्ड नगर, रेकर्ड नगर, त्यो डिलिट गर,
यो रेकर्ड भनेको चाहिन्छ के
गर भाइ गर, यो बुढो हराएको 7
डिलिट गर।
यो तल्लो घर माथिल्लो घर यो साइलो भनेको छ यो।
दिन भइसक्यो, म यहाँ अनसन बसेको, यो बुढो काम छैन। यो अहिलेको सरकारले के के कानुन ल्याएर यो लागू पनि हुँदैन, लागू गर्नु पनि दिनुहुन्न भनेर म अनसन बसेको।
ल ठिक छ, अहिले तपाईँहरूको यति त रेकर्ड भइगयो।
के हो?
अब पछि अब तपाईँहरूको युट्युबमा हेर्नुहोस् होला।
फेरि बढी होइन भाइ, तिम्रा करङको भाँचिदिन्छु नि म फेरि। हँ, ला छैन,
होइन, आफू गल्ती गर्ने पत्रकारको करङ चाहिँ किन भाँच्नु पर्यो? फेरि गएर अर्को काण्ड बनाउनलाई।
यिनीहरूको काम हो त। हँ, यिनीहरूको काम हो।
अनि यिनीहरूको आफ्नो आफ्नो लाइन हुन्छ त काम हुन्छ।
कस्तो लाइन?
आफूले गल्ती नगरे उनीहरूले खेद्दै खेद्दैन।
अर्काको घर घरमा गएर लाइन हुन्छ? हँ, कस्तो मारिदिन्छु अहिले फेरि, मलाई चाहिँ रिस नउठा।
आफू चाहिँ अर्का घर गएर बस्नु हुने यत्रो दिनसम्म।
खालि अर्का मात्रै, अर्का अर्का मात्रै, अर्का मात्रै
लो मारेको देखौँ त। अहिले मैले यो पत्रकारले अहिले मारिदिन्छु भनेको शब्दमा कति तिर्नु पर्दो रहेछ, कानुन लाग्दछ।
पर्छ तिर्छ।
होइन, यो बुढो हरायो भनेको त यहाँ पो आउनु भएको छ। होइन,
ल
ल
ल न नि, को हो यो?
ल
राम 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 राम, खोजे खोजे तपाईँ कहाँ जानुभएको हिजो अस्तिदेखि?
यो को यो के कहाँ आयो कि?
ल ल, म
ल ल,
हँ,
अनसन त्यसै बसेको रहेछु।
हेर हेर, ल कहाँ आखिर लाग्छ छैन तपाईँलाई?
होइन, यहाँ गृहमन्त्री हुँदा हुँदा यो परराष्ट्र मन्त्री कहाँबाट आयो बुढो?
को बुढो?
मलाई थाहा नै छैन।
बुढो तपाईँको बुढो?
अनि कसको बुढो?
मेरो बुढो, मेरो बुढो।
तेरो बुढो? मेरो घरमा आएर मेरो बुढो भनेर लाज लाग्दैन तँलाई?
म 10 दिन भयो।
कहिले बिहा गरिस् तैँले?
अस्ति सरकारले कता त्यहाँ दुईवटा बिहे गर्न पाउँछ अरे भने त म त मेरो बुढी छैन भनेको थिएँ, हो कि होइन?
चुप लाग्नु, चुप लाग, कति बढी
के को चुप लाग्नु?
होइन त सरकारले बिहा गर्न पाइन्छ भने त्यही सरकारसँग बिहा गर्नु क्या? मेरो बुढासँग चाहिँ किन बिहा गर्नु?
अबे त्यसो त हुँदै हुँदैन नि। अनि म त खोज्दै खोज्दै आएको, कति खोजेँ, किन कहाँ कहाँ जानुभयो भने त यहाँ पो।
ए बुढो, मैले अहिले भर्खर भन्दाखेरि म हेटौँडा गएँ, कुन टडकमा गएको छ हेटौँडा भन्ने त थाहा भयो नि मलाई, होइन? हेटौँडा गएको रहेछ।
तपाईँले कहिले बिहे गरे अनि उहाँले?
मलाई 10 वर्ष भइसक्यो बिहा गरेको।
मलाई 10 दिन भयो। मलाई फकाएर ल्याउनु, मलाई त म बिहे गरेको छैन भने त मेरै घर बस्यो।
मेरा
अनि म त खोज्दै खोज्दै आएको, कहाँ गयो आनन्द, यत्रो दिन भइसक्यो बुढा कता गयो भन्दै भन्दै हिजो अस्तिको दिन त 3 दिन भन्न आएको, खोज्दै खोज्दै आउँदा त यहाँ पो रहेछन्। लौ न,
होइन, तैँले देखि देखि घरमा बुढी छ भन्दा भन्दै सरकारले यसो भन्यो भन्दा भन्दै सौतामाथि
भन्न खोजेँ के?
के भन्नु नि? ऊ बेला मलाई 10 वर्ष अगाडि आँगन पोलेर 7 फेर म घुमेर लगन गाँठा समातेर कन्यादान दिएर आएको म।
तिमी त 7 फेर घुमेर आएछौ, 7पल्ट, म त 7वटा परदेश घुम्दा घुम्दा बल्ल भेटाएँ बुढालाई। कम त खोजेँ मैले। ओहो,
तँलाई लाज नभए कि नकचरी, तँलाई यहाँ घरमा म हुँदा हुँदै तँलाई 7वटा परदेश मेरो बुढा घुलेर घुमे कि, त्यही भएर मेरो बुढो हप्ता दिन यहाँ हराइसक्यो।
ल भयो,
तिम्रै बुढोले लिएर मलाई राखे, यहाँ के के भइसकेको छ, यहाँ त हुँदैन, अब त्यो स्वीकार्नुपर्छ।
ल भयो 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 भयो। अब यो झगडा ल ल ल, अब तिमीहरू यो झगडा नगर हो।
ओहो, त्यसै हुँदैन, हुँदैन हुँदैन, त्यो त सरकारले पनि दिएको छ। ओहो,
हेर जेठी, अब तँ पनि झगडा नगर हो। सरकारले पनि दुईवटा बिहे गर्न सक्नु हुन्छ भनेर चाहिँ कानुन बनाउनु लागेको छ हो, बनाउँछ, केही पनि फरक पर्दैन, मिलेर बसौँला, भएन?
बिहे मात्रै गऱ्यो भने के के बनिसकेको छ यहाँ पेटा, बुझ्यौ?
अब मिलेर बस्न
ओहो,
जेसुकै बन्योस् म मेरो घरमा भित्री आउँदिनँ, कहाँ कहाँ बनाएको त्यही लगेर राख्ने।
के गर्ने यिनै ए बुढाको घर आएपछि बुढा लन्छ नि, तिमीले भनेर हुन्छ?
भयो, तिमीहरू नकरा।
म दुइटै बुढाबुढीलाई गिर्दिन्छु है मैले फेरि।
खोल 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 त्यो ढोका खोल, ढोका खोलिहाल।
किन खोल्ने मैले चाबी? खोल्दै खोल्दिनँ मैले।
के
मेरो घरभित्र आउनै दिन्न म, पस्ने बुढा पनि फेरि चाहिँदैन, लगे हुन्छ, कहाँ कहाँ गएर बसे हुन्छ। म त खोल्दै खोल्दिनँ। म
के हो बुढा,
हो,
त्यसै हो, म यहाँ अनसन बसेको।
तिम्रो हुँदा हुँदै किन फसायो मलाई? छैन भनेको थियौ त, रहेछ नि त नि।
बरु मेरो ज्यान गए जाला, म अनसन बस्छु।
के गर्ने विचार छ अब, के हेरेका नि?
मेरो त केही पनि विचार छैन। तँ यस्तो बुढो मान्छेले बिहे गरेको छैन भनेर पत्याउने त कति मूर्ख। हँ हो, यस्तै भएर त्यो आइमाई चाहिँ फेला पर्छ अनि दुःख पाउँछ।
ए त्यति बेला ए ए
सोध्नु बुझ्नु पर्छ पर्दैन? हँ, यसको लोक सानी छ कि छैन, छोरछोरी छ कि छैन? हँ, यसो देख्यो अनि पछि लाग्यो लागिदिइहाल्ने, पछि लाग्यो, पछि लागेको।
ए त्यतिखेर त पछि लागेछु, तिमी नै आएको होइन मेरो घर। ओहो,
होइन, तेरो बुढो विदेशमा गएर 8-9 वर्ष भयो अरे बसेको भनेपछि बुढा आउँदा खनि के भन्छस् तैँले अर्काको बुढासँग?
ल जेसुकै गर, अब झगडा नगर। त्यो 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 ताल्चा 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 खोल, ताल्चा खोल, ल ल ल ताल्चा
जे गर्ने यी बुढालाई थुपार्ने, सबै यी बुढालाई जिम्मा लाउने, यिनीहरूले ल्याएको नि, यिनीहरूले गर्छन्, जे जे गर्छन् यिनीहरूले गर्छन्,
म
ताल्चा खोल है।
म त
ल ल
अनसनै गर्दिनँ,
टेर्दिनँ।
ल ल ल अनसन म तोडाइदिन्छु, अनसन तोड तोड तोड, अनसन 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 तोड तोड तोड।
म तोड्दै तोड्दिनँ, म अनसनै बस्छु।
अब जे भए पनि हेऱ्यो, सरकारले नियम ल्याइसक्यो। ल यो अनसन तोडेर ढोका खोलिहाल।
ए यस्तो फकाएर फकिने खालको बुढी हो म?
यिनीहरूले बिगारे यिनीहरूले बनाउँछन्, म त जाँदिनँ, म पनि
बुढालाई फकाउने फकिने
ल भयो, जे जे गर्छौ गर,
बस।
बुढी, कान्छी बुढी ल्याउने जेठीलाई
के को
ल ल जे गर्छौ गर।
फकाएर फकिन्छु म।
यो दुइटीले
जे के गर्छ तिम्रा पुच्छा समातेर हिँड्छु म यी कहाँ?
जा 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 जा, गइहाल गइहाल, बुढोको पुच्छर समातेर गइहाल। म यहाँ अनसनै बसिरहन्छु।
ए नगर सुक्खा। ओहो,
म त यो कानुन नबदलेसम्म अनसन बसिरहने हो। यस्ता कानुन बनाउने नेतालाई सम्म म यहाँ
पखा यत्रो घोक्रे छोरा लिएर आउँछ नि, थाहा पाउले।
छोरो लिएर आयो नि, छोरोको बाउ लिएर आयो नि, जो आयो नि म चाबी खोल्दैन, अनसनै बसिरहने हो म।